के तपाई आफ्नो भ्यालु बढाउन चाहनुहुन्छ? सबैले आफूलाई सम्मान गरून् भन्ने चाहनुहुन्छ? यदि चाहनुहुन्छ भने तपाई आफूले आफैमा काम गर्नु जरुरी छ। आफूले आफैलाई भ्यालु दिनु जरुरी छ। यसको लागि तपाई निरन्तर आफूमा फोकस हुनु जरुरी छ। नमस्ते, म सम्झना, मेरो युट्युब च्यानलमा हजुरहरूलाई स्वागत छ। हामी सबैको चाहना हुन्छ कि हामीलाई अरूले भ्यालु गरून्, सम्मान गरून्, तर के हामीले आफूले आफूलाई भ्यालु गरिरहेका छौँ त? हामीले आफूले आफैमा काम गरिरहेका छौँ त? आफूमा फोकस भइरहेका छौँ त? आफूले आफैलाई प्रश्न गर्नु जरुरी छ। एक फेर तपाई आफै भित्र पसेर हेर्नुहोस्, आफैले आफैलाई सोध्नुहोस्, के तपाई आफ्नो स्किनमा सन्तुष्ट हुनुहुन्छ? के तपाई आफ्नो हेयरमा सन्तुष्ट हुनुहुन्छ? के तपाई आफ्नो बडीमा सन्तुष्ट हुनुहुन्छ? तपाईले चाहे जस्तै मोटो, तपाईले चाहे जस्तै दुब्लो के तपाई हुनुहुन्छ? के तपाई आफ्नो मानसिक स्थितिप्रति सन्तुष्ट हुनुहुन्छ? के तपाई आफ्नो फ्यामिलीसँगको रिलेसन, साथीभाइसँगको रिलेसनप्रति सन्तुष्ट हुनुहुन्छ? यदि हुनुहुन्न भने तपाईले के के कुराहरू सुधार गर्नुपर्नेछ त? तपाईले के कुरामा फोकस गर्नुभयो भने तपाईले आफूले चाहे जस्तै लाइफ हुन्छ त? आउनुहोस् आजको भिडियोलाई अगाडि बढाउँ। आफैमा कसरी काम गर्ने र आफ्नो भ्यालु कसरी बढाउने भन्ने विषयबाट। नम्बर 1, आफ्नो इमोसनलाई रिलिज गर्ने हो। तपाई के कुरामा सन्तुष्ट हुनुहुन्छ ती कुराहरू पनि तपाईले रिलिज गर्नुहोस्। नोटबुक होस्, तपाईको मोबाइल होस्, तपाईको ल्यापटप होस्, त्यसमा लेख्नुहोस्, यी यी कुराहरू चाहिँ मैले सोचे जस्तै छन्, म यी कुराहरूमा ह्याप्पी छु, सन्तुष्ट छु, मैले चाहेको जस्तै मेरो फ्यामिली रिलेसन छ, मैले चाहेको जस्तै मैले आफ्नो स्किन पाइरहेको छु, मैले चाहे जस्तै मेरो हेयर पाइरहेको छु, मेरो आर्थिक स्थिति पनि मैले चाहे जस्तै छ। तपाईले चाहे जस्तो के के छ त ती कुराहरूलाई नोट गर्नुहोस्। अनि फेरि तपाईले सोचे जस्तो, तपाईले चाहे जस्तो के भइरहेको छैन, के कुरा पाइरहनु भएको छैन, ती कुराहरूलाई पनि नोट गर्नुहोस्। तपाईले चाहे जस्ता कुराहरू, तपाईले चाहेको जस्तो नभएका कुराहरूलाई तपाईले रिलिज गर्नुहोस्, लेख्नुहोस्। लेखिसकेपछि ती कुराहरू तपाईको माइन्डबाट रिलिज हुन्छन्, बाहिर निक्लिन्छन् र तपाई आफैले आफैलाई प्रश्न गर्नुहोस् कि के कारणले मैले सोचे जस्तै पाइरहेको छु र के कारणले मैले सोचे जस्तो भइरहेको छैन। अब मैले के के कुराहरू सुधार गरेँ भने मैले सोचे जस्तै हुन्छ त? ती कुराहरूलाई एनालाइसिस गर्नुहोस् र अब म आफूले चाहे जस्तै कुरा पाउनको लागि प्रोसेसमा जान्छु भनेर आफूले आफैप्रति संकल्प गर्नुहोस् र सुरु गर्नुहोस् आजैदेखि, अहिल्यैदेखि आफ्नो भ्यालु बढाउन र आफूले चाहे जस्तै लाइफस्टाइल बनाउन। नम्बर 2, भिजन बोर्ड बनाउनुहोस्। तपाई अबको एक वर्षमा आफूलाई कहाँ र कस्तो अवस्थामा पाउन चाहनुहुन्छ, तपाईले के के कुराहरू प्राप्त गर्न चाहनु भएको छ, के के कुराहरू परिवर्तन गर्न चाहनु भएको छ, ती सबै कुराहरूलाई भिजन बोर्डमा क्लियर लेख्नुहोस् र ती सबै कुराहरू तपाई पिक्चर कलेक्ट गर्नुहोस्। तपाईले कस्तो लाइफ चाहनु भएको छ, के के चाहनु भएको छ, ती पिक्चरहरू तपाईले बिहान बेलुका देख्ने गरी टाँस्नुहोस्। बार बार ती पिक्चरहरू हेर्नुहोस्, बार बार तपाईले भिजन बोर्डमा लेखेका कुराहरू हेर्नुहोस्। यसो हुँदाखेरि तपाईको सबकन्सियस माइन्डले ती कुराहरू तपाईलाई प्राप्त गराइदिनको लागि सहयोग गर्छ। ब्रह्माण्डले पनि सहयोग गर्छ। तपाईले यो कुराहरू जसरी पनि पाउनै पर्छ भन्ने एउटा माइन्डसेट राख्नुभयो भने तपाईले जसरी पनि प्राप्त गर्न सक्नुहुनेछ। पुरा शक्तिले तपाईलाई सहयोग गर्छ। त्यसैले भिजन बोर्डमा तपाईले चाहनुभएका कुराहरू क्लियरली लेख्नुहोस्। तपाईले कसैलाई देखाउनको लागि होइन, कसैलाई इम्प्रेस पार्नको लागि होइन, तपाईको आफ्नै भ्यालु बढाउनको लागि, तपाई आफ्नै लागि यी कुराहरू गर्नुपर्ने हुन्छ। तपाई आफूले आफूमा विश्वास राखेर म अबको यति समयमा यी कुराहरू प्राप्त गरेरै छोड्छु भनेर आफूले आफैप्रति एकदमै प्रतिबद्ध भएर यी कुराहरू गर्नुपर्ने हुन्छ खुद आफ्नै लागि। यसरी तपाई एउटा गोलमा पुग्ने चाहतका साथ आफ्नो भिजन बोर्ड तयार गरिसकेपछि त्यसैमा निरन्तर लागिरहनुहोस्। नम्बर 3, आफूलाई मोटिभेट गर्ने सर्कलमा रहनुहोस्। तपाईले जे कुराहरू चाहिरहनु भएको छ, तपाई जुन वेमा हिँडिरहनु भएको छ त्यो वेमा हिँड्नको लागि, तपाईको गोलसम्म पुग्नको लागि तपाईलाई हेल्प गर्ने, मोटिभेट गर्ने सर्कलमा रहनुहोस्। तपाईले आफ्नो मिसन, आफ्नो भिजन सुनाइरहनु भएको छ, तर अर्को व्यक्तिले ह्या यस्तो पनि हुन्छ, कहाँ हुन्छ, यो गर्नै सकिँदैन भनेर तपाईलाई डिमोटिभेट गर्छ भने तपाई आफ्नो गोलमा पुग्न सक्नुहुन्न। त्यसैले पोजिटिभ माइन्डसेट भएका तपाईलाई मोटिभेट गर्ने, तपाईलाई हेल्प गर्ने, तपाईलाई हौसला र ऊर्जा दिने व्यक्तिहरूको नेटवर्कमा बस्नुहोस्। अनावश्यक व्यक्तिहरू, अनावश्यक सोसल मिडिया, नेगेटिभ पर्सनहरूसँग तपाई कनेक्सनमै नरहनुहोस्। नम्बर 4, लगातार एक्सनमा रहने। तपाईले भिजन बोर्ड पनि बनाउनु भयो, तपाईको पोजिटिभ सर्कल पनि छ, तपाईले एउटा माइन्डसेट पनि गरिसक्नुभयो कि म यो यो कुराहरूमा अगाडि बढ्नेछु। तर तपाई एक दुई दिन त गर्नुहुन्छ, फेरि पुरानै आफ्नो रुटिनमा फर्किनुभयो भने तपाईले आफ्नो भ्यालु बढाउन र आफ्नो मिसन पुरा गर्न सक्नुहुन्न। त्यसैले लगातार तपाई कति समयमा त्यो कुराहरू प्राप्त गर्न सक्नुहुन्छ त? तपाईले तपाईको भिजन बोर्डमा कति टाइम सेट गर्नुभएको छ? 365 दिनमा मैले सोचे जस्तै लाइफ बनाउँछु भनेर लाग्नु भएको छ भने रेगुलर डे बाई डे एक्सनमा जानुहोस्। तपाई कति बजे उठ्ने हो, तपाईले कति समय मेडिटेसन योगा गर्ने हो, तपाईले कस्तो खाना खाने हो, तपाई कहाँ जाने हो, तपाई कहाँ नजाने हो, तपाईले कसको संगत गर्ने हो, कसको संगत नगर्ने हो, तपाईले के के कामहरू गर्दा चाहिँ तपाईको भ्यालु बढ्न सक्छ, तपाई आफ्नो गोलमा पुग्न सक्नुहुन्छ, ती सबै कुराहरू निरन्तर लगातार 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 जबसम्म तपाई गोलमा पुग्नुहुन्न त्यो समयसम्म गरिरहनुहोस्। अनि हेर्नुहोस् कति म्याजिकल चेन्ज पाउनुहुनेछ। तपाईले आफूले आफूलाई नै कति भ्यालु दिनुहुनेछ, तपाईलाई अरूले पनि कति भ्यालु गर्नेछन्। त्यसैले आफ्नो भ्यालु बढाउनको लागि निरन्तर एक्सनमा उत्रिनु जरुरी छ। तपाईको लाइफको क्वालिटी पनि कति हाई हुनेछ, तपाईको भ्यालु कति बढ्नेछ। तपाईले आफूले यी कामहरू लगातार गर्दा रिजल्ट पाउनुहुनेछ। त्यसैले तपाईले आफ्नो भ्यालु बढाउनको लागि यी कुराहरूलाई फलो गर्नु जरुरी छ र आफ्नो भ्यालु हाई बनाउनु जरुरी छ। आजको भिडियोमा मैले कसरी आफ्नो भ्यालुलाई हाई बनाउने भन्ने विषयमा कुरा गरे। तपाई पनि आफ्नो भ्यालु हाई बनाउन चाहनुहुन्छ, आफूमा फोकस हुन चाहनुहुन्छ र एउटा क्वालिटीयुक्त लाइफ जिउन चाहनुहुन्छ भने यी टिप्सहरूलाई फलो गर्न सक्नुहुनेछ।
हजुरलाई आजको भिडियोमा मैले सेयर गरेका कुराहरू कस्तो लाग्यो? मन पर्यो भने भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। हाम्रो युट्युब फ्यामिलीमा कनेक्ट हुनको लागि च्यानललाई सब्स्क्राइब गर्नुहोला। अर्को यस्तै यस्तै मोटिभेसनल भिडियोहरूमा हजुर अनि मेरो भेट हुने नै छ। यतिन्जेलसम्म मलाई हेरेर सुनेर साथ दिनुभयो, हजुरलाई धेरै धेरै धन्यवाद। धन्यवाद।